Hello friends, I am Lawrence. आजको मेरो टपिक रहेको छ डेमोक्रेसी, कम्युनिजम एन्ड मोनार्की। यी तिनवटा विषयमा मेरो विशेष टपिक रहेको छ र यी तिनवटा विषयमा रहेका टपिकहरू यी कुन कुन देशमा एकदम सफल भएका छन् र आज ती देश एउटा जनताप्रति उत्तरदायित्व भएको छ। पहिलो रहेको छ डेमोक्रेसी। डेमोक्रेसी विश्वमा सबैभन्दा राम्रो असल डेमोक्रेसी भनेको America, Canada, Europe and Australia, New Zealand. Western country as a whole रूपमा भन्नुपर्दा वेस्टर्न कन्ट्रीमा जस्तो असल डेमोक्रेसी कहीँ पनि छैन। आज हामी मरिहत्ते गर्छौँ त्यही वेस्टर्न कन्ट्रीहरू जान, किनभने त्यहाँको जुन जनताका लागि जुन सेवा सुविधाहरू जुन सरकारबाट प्राप्त हुन्छ त्यो विश्वमा त्यो सेवा सुविधा कुनै पनि देशमा रहेको छैन। त्यसै गरी अर्को कम्युनिजमको एउटा इक्जाम्पल रूपमा विश्वमा उदाइरहेको चीन विश्वको पहिलो अर्थतन्त्र हुनमा अब केही समय बाँकी छ र विश्वको सबभन्दा बेसी जनसङ्ख्या भएको समाजवाद भनेको त्यहाँ लागू भएको छ। विश्वमा सबभन्दा राम्रो असल कम्युनिस्ट सफल भएको राष्ट्र भनेको चीन हो। चीनमा त्यहाँका जनताहरूलाई भएभरको आधारभूत सेवा सुविधा र उनीहरूलाई जुन राज्यले गर्नुपर्ने समाजवादको जुन एउटा सिद्धान्त अनुसार ती सबै फ्यासिलिटीहरू त्यहाँका जुन जनताहरूलाई सरकारले उपलब्ध गराएको छ। चाहे ती शिक्षा क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे उनीहरूले जुन आफूले गर्नुपर्ने कुनै पनि इनोभेसनमा होस्, उनीहरूको जुन त्यो किसिमको जुन त्यहाँको गभर्मेन्टले त्यहाँका जुन जनताहरूलाई उपलब्ध गराएको, त्यसैको आज प्रतिफलको रूपमा आज चीन विश्वको ठुलो अर्थतन्त्र भएको देशको रूपमा एउटा स्थापित भइसकेको छ। विश्वको बजार आज उसको कन्ट्रोलमा छ आज। हो, कम्युनिस्ट र डेमोक्रेसी कुनै पनि देशमा होस्, तर जनतामा जुन डेमोक्रेसी आयो चाहे कम्युनिस्ट आयो, जनताप्रति उत्तरदायित्व हुन्छ भने त्यो देशै एउटा असल डेमोक्रेसी र एउटा असल कम्युनिस्टको रूपमा चिनिन्छ। त्यसै गरी अर्को रहेको छ राजतन्त्र। राजतन्त्र विश्वमा सफल भएको राष्ट्रहरूमा तपाईँ देख्न सक्नुहुन्छ Qatar, Dubai, Bahrain. As a whole रूपमा भन्नुपर्दा गल्फ कन्ट्रीका केही देशहरूमा राजतन्त्र छ। त्यो राजतन्त्रहरूले भएभरको फ्यासिलिटीहरू सबै जनतामा उत्तरदायित्व भएको छ। आज गल्फ कन्ट्रीका मान्छेहरूलाई युरोप अमेरिका छिर्नको लागि उनीहरूलाई पैसा लाग्दैन, उनीहरूलाई फ्री छ। एउटा मरुभूमिको देश, एउटा भिजनेबल त्यहाँको जुन राजतन्त्रले आज विश्वलाई आज कत्रो फड्को मार्यो। भन्नुको मेरो तात्पर्य के हो भन्दाखेरि कुनै पनि तन्त्र आओस्, चाहे राजतन्त्र आओस्, गणतन्त्र आओस्, चाहे त्यो कम्युनिस्ट तन्त्र आओस्, त्यहाँ भनेको जनताप्रति उत्तरदायित्व सरकार हुन्छ र राष्ट्रप्रति उसको जिम्मेवारी रहन्छ भने त्यो देशले विकासमा फड्को मार्न टाइम लाग्दैन हो। त्यसकारण पनि यी देशहरूमा मात्रै आज विश्वको प्रजातन्त्र, गणतन्त्र र अर्को राजतन्त्र सफल भएको छ। बाँकी सबै यो भनेको अरू राष्ट्रहरूमा तपाईँको जुन फर इक्जाम्पलको रूपमा लिँदाखेरि हाम्रो साउथ एसिया हेर्नु, साउथ एसियामा न डेमोक्रेसी छ न त्यसपछि तपाईँको जुन कम्युनिजम छ, यहाँ केही पनि छैन। यहाँ डेमोक्रेसी र कम्युनिजमको नाममा एउटा नेपोटिजम छ अनि अर्को फेमिनिजम छ। यी परिवारवादमा आधारित यी देशका जुन साउथ एसियाका जुन सरकार जुन चलिरहेको, जुन जात भात धर्म यस्तामा अल्झिएर आएर जनतालाई बेकुफ बनाउने काम मात्रै भइरहेछ। त्यही भएर आज दक्षिण एसिया विश्वको विकासमा पछाडि पर्नुको कारणै यही हो। हस् त, धन्यवाद।